हरे कृष्ण। प्यारा प्यारा भक्त सज्जन वृन्दहरू सबैजना माझ आज म फेरि भाग 15 लिएर उपस्थित भइसकेको छु। हजुरहरूमा आज दैनिक यसरी उपस्थित भएर प्रस्तुत हुन पाउँदा म एकदमै आफूले आफूलाई गौरवान्वित अनुभव गरिरहेको छु भक्त सज्जन वृन्दहरू। त्यसै गरेर उपस्थित भइरहेको छु। त्यसै क्रममा आज पनि हामी धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको भाग 15, अध्याय 2 को भाग 15 लिएर उपस्थित भएका छौँ। भक्त सज्जन वृन्दहरू, कृपया सबैजनाले यो पुरै भाग हेरेर साथ सपोर्ट र माया गरिदिनु हुनेछ भन्ने हार्दिक अपेक्षा राखेको छु। ल अब आउनुहोस्, सानो कीर्तन गरेर हामी त्यसपछि भागमा प्रस्तुत गर्नेछौँ। जय राधा माधव कुञ्ज बिहारी, गोपीजन वल्लभ गिरिवरधारी, यशोदानन्दन व्रज जन रञ्जन, यमुना तीरवन चारी। जय राधा माधव कुञ्ज बिहारी, गोपीजन वल्लभ गिरिवरधारी, यशोदानन्दन व्रज जन रञ्जन, यमुना तीरवन चारी। जय राधा माधव कुञ्ज बिहारी, गोपीजन वल्लभ गिरिवरधारी, यशोदानन्दन व्रज जन रञ्जन, यमुना तीरवन चारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय राधा कन्हैया गोपाल गौर निताई, जगन्नाथ बलदेव सुभद्रा, जय जय प्रभुपाद प्रभुपाद प्रभुपाद, जय श्रील प्रभुपाद। निताई गौर हरि बोल हरि बोल हरि बोल, निताई गौर हरि बोल। हामी आज धर्मोत्कृष्टताको मार्ग भन्ने पुस्तकबाट कृष्णलाई स्वीकार गरौँ र भ्रमलाई तिरस्कार गरौँ भन्ने अध्याय 2 को भाग 15 लिएर उपस्थित भएका छौँ। वासुदेवे भगवती भक्तियोगः प्रयोजिता जनस्याशेष वैराग्य ज्ञान च हेदोत्तम। भगवान श्री कृष्णप्रति भक्तिमय सेवा गर्यौँ भने हामीले तुरुन्तै अहेतुकी ज्ञान प्राप्त गर्दछौँ र संसारबाट विरक्ति हुन्छौँ। श्रीमद् भागवत प्रथम स्कन्धको द्वितीय अध्यायको 7औं नम्बर श्लोकमा भनिएको छ है त। हामी अगाडि वर्णन गरौँ। हामी अब भाग 15 प्रवेश गर्दैछौँ है त। कहाँ गयो? भाग 15 कहाँ रोकेको छ? हजुर, ल अब यहाँबाट है त। वास्तवमा यहाँ होइन, यहाँ होइन, यहाँ होइन, यहाँ होइन, यहाँ होला। वास्तवमा कुनै पनि वस्तु हाम्रो होइन। जब मृत्यु आइपुग्दछ तब मानिसले आफ्नो शरीर त्याग गर्नुपर्दछ। जब उसले अहिलेको शरीर छोड्दछ, अहिलेका सब कुरा समाप्त हुन्छन्। उसका पत्नी, सम्पत्ति, परिवार, देश, समाज त पढिसकेका छौँ क्या हो? होइन, पढाएको थियो। देश, समाज सबै समाप्त, सम्बन्ध समाप्त हुन्छ। श्रीमद् भागवतमा यो पढिसकेका छौँ है हामीले। ल अलि अगाडि पढ्नुपर्छ, अगाडि छौँ हामी, धेरै पछाडि पढ्यौँ हामी। ल है त, यहाँबाट पढ्नु है त। तर यस्तो सम्झना लिनु केवल इन्द्रिय विषय विरक्त वा त्यसतर्फ आसक्त भएर मात्र आउँदछ। यो कुरा श्रीकृष्णले श्रीमद् भगवत गीताको 2:64 भन्नुभएको छ। के भन्नुभएको छ भन्दाखेरि जुन व्यक्ति भौतिक सुख र सम्पत्तितर्फ ज्यादै आसक्त हुन्छ उसले समाधि प्राप्त गर्न सक्दैन। त्यस्ता व्यक्तिहरूले भौतिक सुख र सम्पत्तिको सबै सुख दिन्छ भन्ने सोच्दछन्। त्यसैले तिनीहरूलाई अप्रिय चेतसाम वा भ्रमित भएको भनिन्छ। तर यदि तिमीले भक्ति योगको अभ्यास गर्यौ भने वैराग्य स्वतः आउँदछ र कृष्ण चेतनाको तर्फको तन्मयता प्राप्त हुन थाल्दछ। यो सम्पूर्ण कृष्ण भावनामृत आन्दोलन ज्ञान र वैराग्यको सिद्धान्तको आधारमा आधारित छ। अहिले हामीले अज्ञानताले गर्दा म यो शरीर हुँ र म पत्नी, मेरा छोराछोरी, नाति नातिना, ज्वाइँ बुहारी आदि शरीरका सम्बन्ध आसक्त छु भन्ने सोच्दैछौँ। यस प्रकारले हामीले आसक्त हुने यस्ता सम्बन्धहरूलाई आफ्ना चारैतिर एकत्र गर्दछौँ। यस्ता आसक्तिहरूलाई एकै क्षणमा तिरस्कार गर्न वा निर्मूल गर्न सकिँदैन, तर तिनलाई कृष्ण भावनामृतमा लगेर समान्वित गर्नुपर्दछ। महिला र पुरुष गृहस्थी जीवनमा बस्न सक्दछ। यहाँबाट है, भगवान श्री कृष्णको सेवाको स्थिति नै मानव जीवनको मुख्य उद्देश्य हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। यस्तो ज्ञानको स्वाभाविक रूपले वैराग्य प्रदान गर्दछ। श्री चैतन्य महाप्रभुले दुई शिष्य सनातन गोस्वामी र रूप गोस्वामी दुई राम्रा उदाहरण हुनुहुन्छ। भगवान श्री चैतन्यसँग भेट हुनु अघि उहाँहरू राजा नवाब हुसेन शाहको मुख्य मन्त्री हुनुहुन्थ्यो। उहाँहरूको उच्च धनी वर्गका व्यक्तिहरूसँग सम्बन्ध थियो। जब उहाँहरूले श्री चैतन्य महाप्रभुलाई भेट्नुभयो तब उहाँहरूले सम्बन्ध थियो। उहाँहरूले राजाको सेवाबाट निवृत्त हुने निर्णय गर्नुभयो। जब चैतन्यको कृष्ण भावनामृत आन्दोलनमा समाहित हुनुभयो, उहाँहरूको बारेमा भनिन्छ, हुन त उहाँहरू समाजका ठुला नेता हुनुहुन्थ्यो, तर त्यसलाई तुच्छ ठानेर तुरुन्तै त्याग गर्नुभयो। त्यसो भए उहाँहरूले के भन्नुभयो? सम्पूर्ण मानव समाजको हितका लागि उहाँहरूले वैराग्य भिक्षुक भन्नुभयो र कृष्ण चेतनाको शिक्षा प्रदान गर्नुभयो भन्ने कुरा यहाँ वर्णन गरिएको छ। यहाँ दिनगण शब्दको अर्थ गरिबको समूह हो। रूप गोस्वामीले र सनातन गोस्वामीले मानिसहरूलाई ज्यादै गरिब वा आफ्नो जीवनको लक्ष्य के हो त्यसको बारेमा जानकारी नभएको देख्नुभयो। जुन व्यक्ति दिव्य ज्ञानको बारेमा अनभिज्ञ त्यो अवस्था नै गरिब, त्यो अवस्था नै प्रमुख रूपमा चाहिँ गरिबी हो। भौतिक गरिबीको कुनै अर्थ छैन, किनभने त्यो अवस्था आउने जाने भइरहन्छ र मानिसले त्यो सहनु पर्दछ। यदि तिमीसँग प्रशस्त धन भए पनि यदि तिमीसँग दिव्य ज्ञानको जानकारी छैन भने तिमी सुखी हुन सक्दैनौ। त्यसैले दिव्य ज्ञान नै वास्तवमा सबै सम्पत्ति हो। त्यसकारण भारतमा दिव्य ज्ञानले युक्त जसलाई परम ब्रह्म कृष्णका बारेमा जानकारी हुनुहुन्थ्यो उनीहरूलाई राजाहरूले पनि सम्मान गर्दथे भन्ने कुरा यहाँ वर्णन गरिएको छ। चैतन्य महाप्रभुको दुईटा शिष्य हुनुहुन्थ्यो, रूप सनातन, रूप गोस्वामी र सनातन गोस्वामी है त। उहाँहरूलाई चाहिँ के भएको थियो, उहाँहरू एकदम ठुल्ठुला नेताहरूसँग उहाँको उठ्ने बस्ने थियो, एकदमै धनाढ्य हुनुहुन्थ्यो। तैपनि त्यति भए तापनि उहाँहरूले चाहिँ त्यो कुरालाई त्याग गरेर भगवानको शरणमा परेर है त, भगवानको शरणमा परेर उहाँहरूले भिक्षुकको रूपमा उहाँहरू आफूले आफूलाई भिक्षुकको रूपमा लिएर सधैँ प्रचार गर्दै आउनुभयो। र त्यसै कारणले भनिएको छ शास्त्रमा कि सबैजना आफू जति नै ठुलो धनाढ्य जे भए पनि हामीले भक्तहरूलाई सम्मान गर्नुपर्दछ, वैरागीहरूलाई सम्मान गर्नुपर्दछ। गृहस्थले ब्रह्मचारीलाई सम्मान गर्ने, ब्रह्मचारीले सन्यासीलाई सम्मान गर्ने। कसरी गृहस्थहरूले किन ब्रह्मचारीलाई सम्मान गर्ने, गृहस्थहरूले के भनेर सम्मान गर्ने ब्रह्मचारीलाई भन्दा, ओहो ब्रह्मचारीहरूले त 24 घन्टा आफ्नो जीवनमा 24 घन्टा होइन भगवानलाई समर्पित गरेर सेवा गर्नुभएको छ। ब्रह्मचारीहरूले सन्यासीहरूलाई, उहाँ त घर पनि जानुहुन्न सन्यासीहरू त, उहाँहरू त दिनभरि उहाँहरूको जिन्दगीभरि उहाँहरू यतादेखि उता उता उतादेखि उता भ्रमण गरेर सधैँ प्रचार गर्नुहुन्छ भनेर सम्मान गर्ने। त्यसै प्रकार सबै भक्तजनहरूमा म आज 15औँ दिन उपस्थित हुन पाउँदा एकदमै गर्वान्वित अनुभव भएको छ। सबैजनालाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। कृपया सबैजनामा म 10 औँला जोडेर विनम्र अनुरोध गर्न चाहन्छु, कृपया च्यानललाई सब्सक्राइब गरेर है त साइडमा रहेको बेल आइकन क्लिक गर्न चाहिँ नबिर्सिनुहोला भन्दै श्रील प्रभुपाद की जय, निताई गौर हरि प्रेमानन्दे हरि हरि बोल।
जय श्रील प्रभुपाद, हरे कृष्ण। सबैमा म बिदा हुन चाहन्छु है त। आज 15औं भाग है, आज चाहिँ